शिक्षक आन्दोलनको 27औं दिन आज। हिजो शिक्षक र प्रहरी बीच झडप भएपछि 60 भन्दा बढी शिक्षकहरू घाइते भएका छन् भने संघीय शिक्षा ऐन जारी नभएसम्म आन्दोलन निरन्तर जारी राख्ने शिक्षक महासंघले जनाएको छ। हिजोभन्दा आजको शिक्षकहरूको बाक्लो उपस्थिति छ। लाखौंको संख्यामा शिक्षकहरू माइतीघर मण्डला बानेश्वर सडक खण्डमा यसरी आन्दोलन गरिरहेका छन्। विशाल प्रदर्शन गरिरहेका छन् शिक्षकहरूले।
शिक्षक कर्मचारी एकता जिन्दाबाद। शिक्षक कर्मचारी एकता जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ। शिक्षा ऐन जारी गर। शिक्षा ऐन जारी गर। पुरानो ऐन खारेज गर। पुरानो ऐन खारेज गर। शिक्षक महासंघ जिन्दाबाद। शिक्षक महासंघ जिन्दाबाद।
शिक्षकहरूको विशाल प्रदर्शन भएको छ आज, 27औं दिन हो यो।
हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ। शिक्षा ऐन जारी गर। आदरणीय साथीहरू, यो स्टेजमा भएका आबद्ध सम्बन्धित संस्थाका अध्यक्ष भाइ सम्पूर्ण साथीहरू तल झर्किन हार्दिक अनुरोध गर्दछु। आदरणीय साथीहरू, यो स्टेजको गाडी भन्दा अगाडि नबढिदिन हुन, उतापट्टिको लाइनमा भएका साथीहरूलाई अगाडि नबढिदिन हुन हार्दिक अनुरोध गर्दछु। आजको यो 27औं दिनको कार्यक्रम, औपचारिक कार्यक्रम हामी यही सुरु गर्न गइरहेका छौँ। त्यसैले शान्तिपूर्वक बस्दिन हुन हार्दिक अनुरोध गर्दछु। यो गाडीमा भएका साथीहरू तल झर्किनुहोस्।
विशाल प्रदर्शन छ शिक्षकहरूको 27औं दिन आज। आज वैशाख 15 गते चैत 20 गतेबाट प्रारम्भ भएको शिक्षक आन्दोलन भौतिक रूपमा सशरीर उपस्थित भएर यो 27औं दिन हो आज।
आदरणीय शिक्षक कर्मचारी साथीहरू, मैले त्यो पल्लो लाइनमा बस्ने जो साथीहरू हुनुहुन्छ अगाडि नबढ्नको लागि हामी आग्रह गर्न चाहन्छौँ। आदरणीय शिक्षक कर्मचारी साथीहरू, हामीले आज हाम्रा धेरै शिक्षक कर्मचारी साथीहरू घाइते हुनुहुन्छ, कतिपय हस्पिटलमा हुनुहुन्छ, कतिपय आन्दोलनको मोर्चामा हुनुहुन्छ।
यसरी हिजो शिक्षक र प्रहरी बीच झडप भएपछि शिक्षकहरू झन् आक्रोशित भएका थिए र हिजोभन्दा आज झन् शिक्षकहरूको बाक्लो उपस्थित छ।
आज हामी हाम्रो कार्यक्रमलाई अगाडि बढ्ने छैनौँ, हामी संयमित भएर आज हाम्रो कार्यक्रम गर्नेछौँ र भोलिदेखि यो सरकार जसरी प्रस्तुत हुन्छ हामी त्यसरी नै प्रतिरोध गर्नेछौँ। तर आज सबै साथीहरूलाई संयमित भएर।